नेपालको कुल जनसङ्ख्या मध्ये 3.19% नेवार समुदायले नेपाल भाषालाई आफ्नो मातृभाषाको रूपमा प्रयोग गर्ने गरेका छन्। करिब 3 करोड कुल जनसङ्ख्या रहेको नेपालमा 13 लाखभन्दा बढी नेवार समुदायको बसोबास रहेको छ। काठमाडौँ उपत्यकामा बसोबास गर्ने तथा नेपाल मण्डलको सेरोफेरोमा बस्ने सबै नेवार जातिले आफ्नो मातृभाषाको रूपमा बोलिने भाषा नेपाल भाषा हो। काठमाडौँ उपत्यकालाई नेपाल भाषाबाट नेपागा र नेपाल देशलाई नेपा भनिन्छ। यसै कारण यस भाषाको नाम पनि नेपाल भाषा नामाकरण गरिएको हो। नेपाल भाषा लिच्छवी कालदेखि मल्लकालसम्म राजकीय भाषा समेत बनेको थियो। नेपाल भाषा एसिया महादेशमा बोलिने चीन भोटिया भाषा परिवारमा पर्छ। अध्ययन अनुसार यस परिवारका भाषाहरूमध्ये साहित्य भएको भाषामा नेपाल भाषा चौथो स्थानमा पर्छ, जुन 11औं शताब्दीमा वाङ्मय सुरु भइसकेको देखिन्छ। लिच्छवी कालको संस्कृत भाषामा लेखिएको अभिलेखमा पनि नेपाल भाषाको नाम जनाउने शब्दहरू पाइएको छ। यस प्रमाणले पनि लिच्छवी कालभन्दा पहिले नै यस भाषाको विकास भइसकेको अनुमान सजिलै गर्न सकिन्छ। नेपाल भाषाको महत्त्व धेरै भए पनि विभिन्न कारणले यो भाषा बोल्नेहरू घट्दै गएका छन्। यो अवस्थालाई मध्यनजर गर्दै भाषा जोगाउन र आफ्नो मातृभाषाबाट शिक्षा लिँदा सहज हुने र मातृभाषालाई विकास गरी आय आर्जन समेत गर्न सकिने भन्दै ललितपुरमा नेपाल भाषाको माध्यमबाट पठन पाठन गराउन सुरु गरिएको छ। ललितपुरको तापाहितीमा रहेको नेवा स्नेकुथी प्रशिक्षण केन्द्रमा विक्रम सम्वत 2065मा स्थापना भएको उक्त प्रशिक्षण केन्द्रमा नेपाल भाषाका साथै नेपाल भाषाको माध्यमबाट विद्यालय तहको ट्युसन कक्षा, चित्रकला, हस्तकला, सङ्गीत, नृत्य जस्ता विषयहरू समेत पढाइ हुने गरेको छ।
हाम्रो प्रशिक्षण केन्द्रमा चाहिँ नि अहिले यो नेपाल भाषाको त भइहाल्यो, त्यो सँगसँगै चाहिँ नि नेपाल भाषाको माध्यमबाट स्कुल स्तरको ट्युसन कक्षा जुन चाहिँ नि नेपाल भाषाको माध्यमबाट सिकाइन्छ, जुन चाहिँ नि आफ्नो मातृभाषाबाट सिकाइयो भने अझै चाँडै र छिटो सकिन्छ र सजिलो तरिकाले बुझिन्छ। त्यसैले कारण पनि त्यो कारणले गर्दा हामी चाहिँ नि नेपाल भाषाको माध्यमबाट स्कुल तहको ट्युसन अनि र त्यो सँगसँगै बच्चाहरूलाई चाहिँ नि अब एभ्री स्याटरडे शनिबारको दिन चाहिँ नि यो art class, guitar class, music class भयो, जुन यो हामी बाँसुरी र किबोर्ड क्लासहरू हुन्छ, त्यसमा चाहिँ नि अब नेपाल भाषासँगै स्पिकिङ जसरी कसरी बोलिन्छ र राइटिङ कसरी लेखिन्छ भन्नेहरू कक्षाहरू सञ्चालन हुन्छ।
नेवारी समुदायले आफ्नो भाषा, कला, संस्कृति तथा पहिचानलाई जोगाउनका लागि भए पनि नेपाल भाषा सिक्न जरुरी छ भन्नुहुन्छ नेवा स्यनेगुठी प्रशिक्षण केन्द्रकी शिक्षिका प्रलिसा शाक्य।
नेपाल भाषा हाम्रो मातृभाषा पनि हो हैन, मदर ल्याङ्ग्वेज भनिन्छ। त्यसको साथसाथै चाहिँ नेपाल भाषा हाम्रो नेवारी कल्चर, हाम्रो भाषा, कला, संस्कृति र लिपि हामीले एकदम सिक्नु हराइरहेको छ नि त, हराएर गइरहेको छ। अब धेरै जस्तो आमा बुवाहरूले आफ्नो छोराछोरीहरूलाई नेपाल भाषा सिकाउँदैन हैन, आफू बोले तापनि आफ्नो बालबालिकाहरूलाई चाहिँ सिकाउँदैन। अनि त्यसरी चाहिँ हराएर जान्छ हाम्रो भाषा, हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो लिपि। त्यसको साथै हाम्रो थुप्रै अब गरगहना, हाम्रो ड्रेस, नेवारी ड्रेस कति प्रकारका छन्। हामीले समयबजी खाने भन्छ, समयबजीमा पनि कति प्रकारका नेवारी डिसहरू छन् हैन। त्यस्तो चाहिँ थाहा हुनुपर्छ जस्तो लाग्छ हरेक नेवारीलाई।
मातृभाषा व्यावहारिक प्रयोगमा नआएपछि नेवार समुदायभित्र पनि भाषा बोल्न छाड्ने क्रम बढ्दो छ। आफू नेवार समुदायको व्यक्ति भए पनि घरमा र विद्यालयमा नेपाल भाषा बोल्न र लेख्न नपाउँदा नेवा स्यनेगुठी प्रशिक्षण केन्द्रमा भाषा सिक्न आएको विद्यार्थीहरू बताउँछन्।
मेरो त्यो नेवारी भाषा आफ्नो मदर ल्याङ्ग्वेज अझै राम्रो इम्प्रुभ गर्नलाई।
अनि घरमा चाहिँ मम्मी बुवाहरूले घरमा चाहिँ बोल्ने गरेको छ कि छैन नेवारी भाषा?
छ।
छ। कति भयो सिक्न आउनु थालेको?
9 महिना भइसक्यो।
8-9 महिना भइसक्यो। 8-9 महिनामा चाहिँ कतिको इम्प्रुभ भएको छ?
धेरै भएको छ।
तपाईँको साथीहरूलाई चाहिँ आफ्नो त्यो मदर ल्याङ्ग्वेज बोल्न आउँछ कि आउँदैन?
कुनै कुनैलाई आउँछ।
तपाईँले सिकाउनुहुन्छ?
अँ।
किन आउनु भएको यो नेवार भाषा सिक्नको लागि?
आफ्नो मदर ल्याङ्ग्वेज त्यो इम्प्रुभ गर्न।
कतिको इम्प्रुभ भएको छ?
धेरै इम्प्रुभ भएको छ।
कति भयो तपाईँ आउन थाल्नु भयो?
1-2 महिना।
पहिला आउँदैन थियो यहाँ आउनुभन्दा पहिला चाहिँ तपाईँलाई लेख्न पढ्न आउँदैन थियो कि अलिअलि आउँथ्यो कि कस्तो थियो?
अलिअलि आउँछ, धेरै आउँदैन थियो।
तपाईँको अन्य साथीहरूलाई हुन्छ नि स्कुलमा, तपाईँकै नेवार समुदायको साथीहरूलाई चाहिँ त्यो नेपाल भाषा आउँछ कि आउँदैन?
धेरै आउँदैन।
धेरैलाई आउँदैन। तपाईँले सिकाउनुहुन्छ?
नेपाल भाषालाई जोगाइराख्नलाई नेपाल भाषा सिक्नुपर्छ।
नेवा स्यनेगुठी प्रशिक्षण केन्द्रले न्यूनतम शुल्क लिएर नेपाल भाषा सिकाउन थालेपछि भाषा सिक्ने विद्यार्थीहरू बढ्दै गएका छन्। प्रशिक्षण केन्द्रले हाल नेपाल भाषाका साथै नेपाल भाषाको माध्यमबाट विद्यालयको ट्युसन कक्षा, चित्रकला, हस्तकला लगायतका कक्षा सञ्चालन गरिरहेको छ।
अब यो हाम्रो यो प्रशिक्षण केन्द्र त हाम्रो सामाजिक भन्दा पनि हामी र प्रोफेसनल्ली हामी गएको कारणले चाहिँ नि कुनै अब सिक्न आउने जुन व्यक्तिले चाहिँ नि हामी यहाँ चाहिँ कोही शुल्क तिर्नुपर्ने हुन्छ। अब जस्तै कि हाम्रोमा अहिले शनिबारको लागि एकजना बच्चाको लागि पुरै मन्थको लागि, पुरै महिनाको लागि हामी चाहिँ नि रु 500 हामी चाहिँ नि एकदमै नोमिनल प्राइसमा 500 रुपियाँ हामी लिन्छौँ। र अरू अरू क्लासेसहरू चाहिँ नि त्यो अनुसार हामी अब फिस स्ट्रक्चर हामी कति हामी दिएको छ र धेरै त होइन हामी, तर थोरै मात्रामा मात्रै हामी फिस स्ट्रक्चरहरू हामी लिन्छौँ हामी।
नेवार जातिले प्रयोग गरिने नेपाल भाषासँगै नेपाल लिपिको प्रयोग पनि उत्तिकै छ, जुन लिपि नेपालकै मौलिकता हो। प्रचलित नेपाल लिपि, रञ्जना लिपि र भुजिम लिपिले राष्ट्रकै इतिहास र वंशावली तथा धार्मिक ग्रन्थ लेखेको पाइन्छ। लामो समयदेखि प्रचलनमा आएको नेपाल भाषा नेपालमा बोलिने भाषाहरूमध्येको पुरानो भाषा हो। संयुक्त राष्ट्रसङ्घमा पनि नेपालको भाषा र लिपि दर्ता गर्दा नेपाली लिपिका रूपमा रञ्जना लिपिलाई दर्ता गरिएको छ। तसर्थ यो भाषालाई संरक्षण गर्न सरकारसँगै नेवार समुदाय लाग्नुको विकल्प छैन।